रबि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय आज रबि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो।
तपाईँ उता जानु, गाडी।
त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बिचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रबि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो। त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 मा चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ। त अब धेरै त्यो केही कानुन व्यवसायीहरू हुनुहुन्छ 7-8 जना, भोलि दिनभरिको बहस पैरवीमा लगभग रबि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ। त्यसपछि जवाफ आउँछ,
त्यसपछि जवाफ आउँछ, जवाफको जवाफ दिने होला फेरि तपाईँहरूले पाइन्न।
त्यस्तो पाइन्न, जवाफको जवाफ।
ए जवाफ आउँछ, त्यसपछि फैसला
त्यसपछि आदेश बन्छ, त्यसलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे।
आदेश।
धरौट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो। सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस हुन्छ।
स्वर्णलक्ष्मीको के बोलिरहनु भएको थियो भर्खर।
अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो। यो विषयमा त्यो कुनै कुरा भएको होइन, तर के हो भने हिजो जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
कसले उठाएको थियो त्यो कुरा?
ए ए ए
किनभने
भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो
सुशील पन्त, रमण श्रेष्ठ।
रमण श्रेष्ठ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिए। बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको।